बल्ल गृहमन्त्री सुदन गुरुङले खतरा काम गरे। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ आएदेखि नै यस्ता कामहरू भइरहेका छन्, गजबका कामहरू भइरहेका छन्। विष्णु पौडेलले अब 20 वर्ष जेल सजाय, विष्णु पौडेलले मात्र नभएर बिचौलिया दिपक भट्टलाई पनि 20 वर्ष जेल सजाय हो। दर्शकवृन्द, कानुनमा यस्तो सजाय छ कि अब अदालतमा कानुन नै यस्तो भनिसकेको छ। आखिर सम्पत्ति शुद्धिकरणको अभियोगमा उनले 26 अर्बको घोटाला काण्ड पनि यहाँ बाहिरिएको छ। दर्शकवृन्द, 26 अर्बको घोटाला काण्ड अहिले बाहिरिएको छ। विष्णु पौडेलको यता दिपक भट्टको घोटाला गरेको काण्ड अहिले बाहिरिएको छ। दर्शकवृन्द, अहिले सुदन गुरुङले बिचौलिया, भ्रष्टाचारीहरू, माफियाहरू, मतियारहरूलाई एक एक गरी जेल सजाय गर्दैछ। दर्शकवृन्द, पछिल्लो समय सुदन गुरुङले गृहमन्त्रीमा आएसँगै अहिले विष्णु पौडेललाई पक्राउ गरियो। एमालेका उपसभापति समेत रहेका विष्णु पौडेललाई यति बेला तेस्रो पटक म्याद थपेर उनी कारागार चलान भएका छन्। दशमी उनी विशेष अदालतका न्यायाधीश हेमन्त राउल, दिल्ली रल श्रेष्ठ र उमेश कोइरालाले संयुक्त इजलासले पौडेललाई तेस्रो पटक पनि हिरासतमा राख्नका लागि र राखेर अनुसन्धान गर्नको लागि अनुमति दिएको छ। तेस्रो पटक पनि म्याद थपेको छ। हेर्नुहोस् त, विष्णु पौडेल र एमालेका शाखा सन्तानहरूले रवि लामिछानेले जस्तो पीडा दिएका थिए त्योभन्दा दोब्बर पीडा यिनीहरूले पाउँदैछन्। दर्शक, यिनीहरूको कामको फल पाउँदैछन्, यिनीहरूको कुकर्म गरेको अहिले फल पाउँदैछन् तिनीहरू। अब विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण विभागले असार 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो र विभागका स्रोतका अनुसार उनले सेयर कारोबार, सम्पत्तिको स्रोत तथा आर्थिक कारोबारमाथि अनुसन्धान भइरहेको क्रममा उनलाई अहिले पक्राउ गरिएको छ। उनले सेयर 26 करोड अर्ब, हेर्नुहोस् त, 65 करोड भनेको छ, 26 अर्बसम्मको काण्ड बाहिरिएको छ यिनीहरूको। विष्णु पौडेल, दिपक भट्टको करिब 26 अर्बको घोटाला बाहिरिएको छ। दर्शक, यो चान्चुने कुरा होइन। अब विष्णु पौडेललाई र दिपक भट्ट त बिचौलिया उन्नै हुन्, उनका पोल त सबै खोलिसकेका छन्, सबै तथ्य बाहिरिएको छ। दिपक भट्टले त भनिसकेका थिए कि प्रचण्ड देउबा एमालेका ओली हुँदाखेरि सरकार ढाल्ने र बनाउने भनेकै दिपक भट्ट बिचौलिया रहेछ। सरकारका लेखा समिति हेर्ने, सरकारको यो मन्त्रालय हेर्ने, छाया सरकार भनेकै प्रधानमन्त्रीको ब्याकग्राउन्डमा शक्ति, अदृश्य शक्ति लाउने भनेकै सिंहदरबारमा बिचौलिया दिपक भट्ट हो भन्ने कुरा बाहिरिएको छ। भिडियोले प्रमाण सबै कुरा दिइसकेको छ दर्शकबिन। अब दर्शकबिन, यदि सम्पत्ति शुद्धिकरणमा यदि दोषी देखिएको खण्डमा के कस्तो सजाय हुन्छ, कानुनमा के कस्तो प्रावधान छ? यदि विष्णु पौडेल सम्पत्ति शुद्धिकरणमा दोषी देखिएको खण्डमा, यदि दिपक भट्ट सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी देखिएको खण्डमा के कस्तो कानुन छ भन्ने कुरा पनि यहाँ म पढेर सुनाउँछु दर्शक। नेपालमा सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी ठहर भएका कसुरको गम्भीरता हेरी 2 वर्षदेखि 15 वर्षसम्म कैद सजाय हुने भन्ने व्यवस्था छ। त्यसको गम्भीरता हेरिन्छ, त्यो सानो रकम छ कि ठुलो रकम छ कि, त्यो व्यक्तिको आचरण अझ कस्तो छ, त्यो आचरण हेरेर गम्भीरता हेरेर मुद्दाको 2 वर्षदेखि 15 वर्ष सजाय गर्न सकिने व्यवस्था बनाएको छ। साथै गैर कानुनी रूपमा आर्जित सम्पत्ति जफत गरी विभागले जसरी 1 लाख सम्पत्ति शुद्धिकरणमा दोषी देखियो भने, त्यो गैर कानुनी आर्जन देखियो भने 1 लाखको 2 लाख बनाइदिने, डबल बनाउने गरी, दोब्बर बनाउने गरी जरिवाना वा सजायको मात्रा अनुसार तोकिएको थप जरिवाना तिर्नुपर्ने कानुनमा व्यवस्था गरिएको छ। दशमी मुख्यतया सम्पत्ति शुद्धिकरणमा मनी लाउन्ड्रिङ निवारण ऐन अनुसारका मुख्य सजायहरू व्यवस्थाहरू यस प्रकार छन्, म भन्छु दर्शक। मुख्य कसुरदारलाई कसुरको मात्रा हेरी 2 वर्षदेखि 15 वर्षको कैद र बिगोको दोब्बर, जुन बिगो छ उनले जुन उनीसँग सम्पत्ति आर्जनको स्रोत देखिएको छ भने जति रकम पनि स्रोत नदेखिएको रकम छ उनीसँग, त्यो रकमको दोब्बर लगाउने गरी उनलाई सजाय हुन सकिने व्यवस्था छ। मतियार वा संलग्न व्यक्तिहरूलाई, मतियार भन्नाले चाहिँ दर्शकबिन त्यो घटनामा, त्यो मुद्दामा, जसरी एउटा मुद्दा छ भने त्यो मुद्दालाई प्रभावित गर्ने, मुद्दाका दोषीलाई बचाउन कोसिस गर्ने, बचाउने व्यक्तिलाई मतियार भनिन्छ। त्यो मतियार वा त्यहाँ मुद्दामा संलग्न व्यक्तिलाई चाहिँ मुख्यतया कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ। जसरी कसुरदारलाई 15 वर्ष सजाय भयो भने 7.5 वर्ष सजाय चाहिँ त्यो मतियारलाई सजाय हुन्छ। दर्शक, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गरेको पाइएमा, जसरी आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गरेको पाइएमा 7 वर्षदेखि 20 वर्षसम्म कैद र बिगोको 5 गुणासम्म जरिवाना हुने व्यवस्था छ। यो त हेर्नु त दर्शक, कुनै आतङ्कवादी कुनै वित्तीय संस्थाहरूमा कुनै त्यो त्यस्तै संस्था रहेछ, त्यो संस्थामा लगानी गरेको छ भने बिगोको जुन लगानी, जुन उनको सम्पत्ति त्यो स्रोत खुलेको छैन, जुन आतङ्कवादीको गैर कानुनी स्रोत हो, त्यो गैर कानुनी स्रोतको 5 गुणा पनि, जस्तै 1 लाखको छ भने 1 लाख बिगो छ भने 1 लाखको 5 गुणा 5 लाख हुने गरी सजाय दिने र 20 वर्ष सजाय हुन सक्ने व्यवस्था पनि छ। 7 वर्षदेखि 20 वर्ष सजाय। सामान्यतया सम्पत्ति शुद्धिकरणमा सामान्यतया दोषी देखिएको खण्डमा त्यसको गम्भीरता हेरेर 2 वर्षदेखि 15 वर्ष सजाय हुने गम्भीरता हेरेर, यदि आतङ्कवादी र गैर कानुनी संस्थाहरूमा पैसा हालेको छ, सेयर गरेको छ, लगानी लगाएको छ भने त्यसको 5 गुणा जरिवाना भर्नुपर्ने र 7 वर्षदेखि 20 वर्ष सजाय हुनुपर्ने व्यवस्था कानुनमा लेखेको छ। दर्शकबिन, अब विष्णु पौडेललाई पनि यदि गैर कानुनी देखिएको खण्डमा र उनले गैर कानुनी रूपमा लगानी गरेको छ, सेयर गरेको छ, गैर कानुनी रूपमा गैर कानुनी संस्थामा सेयर गरेको छ भने त्यस्ता संस्थालाई लगानी गरेको छ भने 7 वर्षदेखि 20 वर्ष सजाय हुने, 20 वर्षसम्म सजाय हुने र करिब त्यसको 5 गुणा बढी रकम बिगो जरिमाना बुझाउनु पर्ने व्यवस्था कानुनमा उल्लेख गरिएको छ। विजय दिपक भट्टको हकमा पनि त्यही हुनेछ। अहिले दिपक भट्ट पनि हिरासतमा छन् भने यता विष्णु पौडेल पनि हिरासतमा रहेका छन्। पछिल्लो दशमिन समयमा गृहमन्त्री सुदन गुरुङ आएसँगै गृह मन्त्रालयमा अहिले सुधार भइरहेको छ। गृहमन्त्री आएसँगै काठमाडौँका वरिपरिका क्षेत्रहरूमा अहिले बिचौलियाको कम कम घट्दै गइरहेका छन्। बिचौलियाहरूको शून्य हुँदै गइरहेको छ। एकपछि अर्का बिचौलिया समातिँदैछन्, एकपछि अर्का भ्रष्टाचारीहरू समात्दै गइरहेका छन् गृहमन्त्री सुदन गुरुङ। सुदन गुरुङ गृहमन्त्री आएसँगै अहिले गृहमन्त्री बनेसँगै हरेक क्षेत्रहरूमा हरेक मुद्दाहरू, हरेक किसिमका ससानादेखि ठुल्ठुला मुद्दाहरूलाई हरेक किसिमका एक्सन लिनको लागि छिटो छरितो गर्नलाई जिल्लाका सिडिओहरूलाई पनि पत्राचार गरेको छ र छिटोभन्दा छिटो एक्सन ल्याउनलाई पनि अनुरोध गरेको छ। हस्, नमस्कार।